रोग एकापट्टि लागेको छ, अर्कोतिर चाहिँ उपचार गरेर हुन्छ। त्यसैले अब चाहिँ भूत भइसकेको राजतन्त्र जसले देशलाई चाहिँ हजारौँ वर्षसम्म चाहिँ बर्बादीमा राख्यो, संसारको सबभन्दा पिँधमा पुर्यायो, त्यसलाई बल्ल बल्ल जनताले यत्रो बलिदान गरेर हटाएका छन्। अब त्यसलाई फेरि फिर्ता गर्ने त्योभन्दा मूर्खता के हुन्छ? त्यो असम्भव कुरो हो, सम्भव पनि छैन, आउँदा पनि त्यो आउँदैन। अनावश्यक ढङ्गले हामीले जुन बहस अहिले भइरहेको छ त्यसलाई हामीले खारेज गर्नुपर्छ, पुरै खारेज गर्नुपर्छ र जनतालाई आश्वस्त पार्नुपर्छ। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्दै यसमा टेकेर अपूर्णतालाई पूर्णता दिने नै अबको कार्यभार हो। कुनै पनि बहानामा त्यो मृत मरिसकेको चिज कहाँ आउँछ? भूत भएर मात्रै आउँछ, फर्किँदै फर्किँदैन, मरिसकेको चिज फर्कन्छ, त्यो त इलुजन भ्रम मात्रै नै हो। यो जनतालाई स्पष्ट भाषा हामीले एउटा त्यो भनिदिनुपर्छ। अब जहाँसम्म त्यति मात्रै भए त एउटा कुरा थियो, तर भूराजनीति यो बिचमा चाहिँ धेरै पेचिलो भएर पनि आएको छ। हाम्रो देश भारत, चीन जस्ता दुई ठुला देशको बिचमा छ। यी दुइटै ठुला शक्तिहरूमा उदय हुँदैछन्। छिटै चाहिँ चीन चाहिँ पहिलो आर्थिक शक्ति, भारत तेस्रो आर्थिक शक्तिहरूमा उदय हुँदैछ र अर्को अहिलेको मुख्य शक्ति र भोलि दोस्रो शक्ति हुने अमेरिकाको पनि यहाँ चासो छ। त्यसले गर्दा उनीहरूको स्वतः नै ठुला शक्ति राष्ट्रहरूको चाहिँ यस्ता संवेदनशील क्षेत्रमा चासो हुन्छ। त्यसले गर्दाखेरि पनि यहाँको घटनाक्रममा यी शक्तिहरूले पनि चासो राख्छन्। त्यसले यसले हामीले चाहिँ एउटा राष्ट्रिय एकता, बलियो राष्ट्रिय एकता कायम गरेर हाम्रा समस्या आफै समाधान गर्न सकेनौँ भने उनीहरूले चाहिँ आफ्नो सामरिक स्वार्थको निम्ति हात हाल्छन्। संसारभरि त्यो हुन्छ। अमेरिकी राष्ट्रपतिले हाकाकी भनेका छैनन्, एउटा देश मैले नयाँ लिइदिन्छु, त्यहाँको चाहिँ कब्जा गर्छु, हाकाकी भनिरहेका छन्। होइन, उता युक्रेन तपाईँले देखिराख्नु भएको छ होइन, यहीँ हाम्रो यहीँका पनि सिक्किममा लगायतका घटना हामीले पहिले राम्ररी शरीरमा रोग लाग्छ, भित्र रोग छ भने त बाहिर त खटिराको रूपमा, ज्वरोको रूपमा, अनेक रूपमा आइरहेको छ पटक पटक। त्यसलाई मलमपट्टि लगाएर झारफुक गरेर त ठिक हुँदैन। संरचनात्मक जुन रोग हो अथवा जुन क्यान्सर भएको कुन के तहको क्यान्सर हो त्यो भइसकेको छ भने तपाईँले जतिसुकै बाहिर झारफुक गरे पनि त्यो निको हुँदैन, झन् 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 बलिँदै जान्छ। त्यसले नेपालको अर्थ राजनीति गम्भीर सङ्कटमा छ, त्यसको समाधान खोज्नुपर्छ। जे भनेका थियौँ त्यही अहिले भइरहेको छ। र एउटा पहिलो कुरो त दुई पटक निर्वाचन भयो, संविधान जारी भएपछि दुवै पटक सरकार एकचोटि त झन् दुई तिहाईको जस्तो पनि बन्यो, तर पूर्ण कार्यकाल त्यसले पुरै गरेन। किनकि यो चाहिँ मिश्रित खालको जुन संसदीय प्रणाली अपनायौँ त्यसले हुन्थ्यो त्यस्तै नै। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी नभएसम्म यो अस्थिरता आउँछ। अस्थिरता भएपछि रोगको उपचार होइन कि झन् थप रोग थपिन्छ, जुन भनेका थियौँ त्यही अहिले भइरहेको छ। त्यो जे जति अहिले घटना छन् त्यसैको नै अभिव्यक्ति हो। र हामीले के लाग्छ भने नेपालमा हामीले ढिलो या छिटो, जति छिटो गर्छ उति राम्रो, एउटा राष्ट्रिय सहमति बनाएर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली केन्द्रमा, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री प्रदेशमा र पुनः समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसद र प्रदेश सभा बनायौँ भने राष्ट्रपति र मुख्यमन्त्रीले विज्ञहरूबाट लिएर मन्त्री परिषद चलाउँछ र त्यसले चाहिँ राम्रो काम गर्छ, सुशासन कायम गर्छ, भ्रष्टाचार रोक्छ र छिटो विकास समृद्धि आउँछ। र पुनः समानुपातिक जुन व्यवस्थापिका संसद हुन्छ, प्रदेश सभा हुन्छ, त्यसले चाहिँ राम्रो ऐन कानुनहरू बनाउँछ र सरकारलाई पनि नियमन र नियन्त्रणमा राख्छ। यो तरिका नै ठिक हुन्छ भन्ने कुरा फेरि पुष्टि भएको छ र हाम्रो पार्टीले त्यो विषयलाई नै एउटा मुख्य विषय बनाएर एउटा अभियानात्मक ढङ्गले जाने भन्ने हामीले सुरुवात गरेका छौँ। र नभएसम्म यही हुन्छ, लेखेर राख्नु, रेकर्ड गरेर राख्नुहोस्, 10 वर्ष 20 वर्ष पनि लेखेर राख्नुहोस्, त्यो ढङ्गले चाहिँ नगएसम्म देशमा अस्थिरता भइराख्छ। अस्थिरता भएपछि विकास हुँदैन, रोजगारी सिर्जना हुँदैन, युवाहरू पलायन हुन्छन्। अनि त्यसमा चाहिँ देख्यौँ, तपाईँले सुन्नुभयो होला भने विभिन्न ठाउँमा त भइरहेको गरेको भन्ने कुरा गर्नुभएको छ। उनले राम्रै काम गरिरहेको थिए, 4 महिना मात्रै समय बाँकी थियो, तिनलाई काम गरेर पुरा दिएको भए हुन्थ्यो। सामान्य कमन सेन्सले त्यही भन्छ, अब म भएको भए त्यही गर्थेँ। तर अब सरकारले किन गर्यो भने उहाँले जान्ने कुरा हो। र यसमा चाहिँ म के भन्न चाहन्छु भने यसको पनि कारण हेर्नु पऱ्यो तपाईँहरूले। जुन संस्थान प्राधिकरण भन्ने जुन अर्ध स्वायत्त खालका राज्यका अङ्ग हुन्छन्, त्यसमा चाहिँ दलीय हस्तक्षेप र नियन्त्रण चरम रूपमा छ पहिलेदेखि नै। त्यसो भएको हुनाले म प्रधानमन्त्री छँदा मैले यसैलाई रोक्नको निम्ति भनेर, नत्र आउँदा म आउँदा आफ्नो मान्छेले आउँदा ठिक गरे जस्तो लाग्छ, अर्को आउँदा अर्कोले त्यही गर्छ, त्यसको सट्टा विधिले हल गरौँ भनेर मैले।